सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो साँझको समय। आज हामी जुममा साथै फेसबुक लाइभमा, युट्युबमा जतिजना प्रभुका जनहरू, प्रभुका दासहरू, प्रभुका सेवकहरू भेला भएका छौँ, सम्पूर्णलाई प्रभु येशू क्रिस्टको नाउँमा हार्दिक हार्दिक स्वागत गर्दै सम्पूर्णलाई जय मसीह। उतापट्टि स्यारोनको कोठामा नेट अलिकति के समस्या भइरहेको छ, केही सुनेको छैन, काटिएको छ, तर पनि यतापट्टिको चाहिँ सुनिएको छ। मलाई आशा छ सुन्नुभएको छ जस्तो लागेको छ। हुन्छ, तपाईँहरूको माझमा म फेरि आएको छु निकै लामो समय पछाडि। धेरैचोटि मेरो वचन बोल्छु भन्दा भन्दै मैले चाहिँ यो समयहरू चाहिँ मेरो गुमिराखेको थियो, घरि कहाँ घरि कहाँ भएको कारणले आज तपाईँहरूको बिचमा आउने मौका परमेश्वरले दिनुभएको छ। हामीले हेर्दै थियौँ, हामीले सुरुमा के हेर्दै थियौँ भने शक्तिशाली अभिभावक भनेर अभिभावकको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ, सिकिरहेका थियौँ। अनि शक्तिशाली अभिभावकपन चाहिँ कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामीले धेरै पोइन्टहरू शाखा पोइन्टबाट अध्ययन गरिरहँदाखेरि चाहिँ किशोर किशोरीहरूलाई चाहिँ आमा बाबुको प्रेमको तरिका कस्तो हुन्छ, आमा बाबुले गर्ने तरिका, त्यसमा पनि थुप्रै बुँदाहरूबाट हामीले अध्ययन गऱ्यौँ। त्यस पछाडि दोस्रोमा हामीले युवा परिवर्तनको अवस्था, युवाहरूको जीवन चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा दोस्रो बुँदामा हामीले, दोस्रो पोइन्टमा हामीले हेरेका थियौँ। बुँदामा भन्छु म, तपाईँहरूले बुझ्नुहुन्छ। र तेस्रोमा गएर चाहिँ त्यसमा पनि धेरै शाखाहरू छन्, शाखा पोइन्टहरू थिए। तेस्रोमा गएर चाहिँ युवाहरूको घर कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ घर चाहिँ कस्तो हुनुपर्छ भनेर शाखा बुँदाहरू मार्फत चाहिँ हामीले अध्ययन गरेका छौँ। त्यस्तै गरी चारमा गएर हामीले निस्वार्थ प्रेम, स्वार्थरहित प्रेमको बारेमा हामीले अध्ययन गरेका छौँ। यसमा पनि शाखा पोइन्टहरू हामीले अध्ययन गरेका छौँ, त्यो तपाईँहरूले पछि तपाईँको नोटमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी पाँचौँमा किशोरहरूको पालन पोषण कस्तो हुनुपर्छ र यसमा चाहिँ पालन पोषणहरूमा चाहिँ 5 प्रेमका भाषाहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। र छैटौँमा गएर केन्द्रित ध्यान, केन्द्रित ध्यानको बारेमा पनि हामीले यसमा चाहिँ पहिलो बुँदामा हेरेको थियौँ। अभिभावक तत्त्वमा चाहिँ उपस्थितिको शक्ति चाहिँ एकदमै प्रभावकारी हुन्छ उपस्थितिद्वारा भनेर चाहिँ पहिलो पोइन्टको मैले तपाईँलाई भनेँ। तर त्यहाँ धेरै पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दै 5-6वटा पोइन्टहरूमा हामीले व्याख्या गरेर अध्ययन गरेका छौँ। र सातौँ बुँदामा आएर हामीले आँखाको सम्पर्क र शारीरिक स्पर्श कस्तोले चाहिँ के प्रभाव पार्छ भन्ने कुरामा पनि अभिभावकीय प्रेमको मौन भाषा भन्ने बारेमा चाहिँ हामीले बुँदागत रूपमा अध्ययन गरेका छौँ। त्यस्तै गरी आठौँमा आएर अभिभावकीय आत्मा नियन्त्रण, अभिभावकले चाहिँ कसरी आफूले आफूलाई नियन्त्रण गर्नुपर्छ अथवा परीक्षाको मौसममा पनि उदाहरणद्वारा चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने बुँदा मार्फत चाहिँ हामीले धेरै शाखा बुँदाबाट पनि हामीले अध्ययन गरेका छौँ। त्यसरी गएको योभन्दा अगाडिको हामीले अध्यायमा अगाडिको क्लासमा दसौँ बुँदामा चाहिँ हामीले किशोरहरूको क्रोधको बारेमा, किशोरहरू चाहिँ कसरी क्रोधित हुन्छन् भन्ने कुराको बारेमा चाहिँ हामीले परिचय साथै व्याख्या गरेका थियौँ। त्यसमा चाहिँ अभिभावकीय प्रेमद्वारा चाहिँ बुझाइ, मार्गदर्शन र उपचार भन्ने पहिलो बुँदा पोइन्टबाट चाहिँ हामीले 5-6वटा पोइन्टबाट चाहिँ व्याख्या गरेर चाहिँ त्यसको बारेमा पनि छलफल गरेका थियौँ। र आज चाहिँ तपाईँहरूको बिचमा चाहिँ अभिभावकीय नियन्त्रणबाट चाहिँ आत्मा नियन्त्रण, अभिभावक नियन्त्रणबाट चाहिँ आत्मा नियन्त्रणको बारेमा चाहिँ हामी आज चाहिँ अध्ययन गर्नेछौँ। र यति बुँदाहरू तपाईँले कतिको सम्झिनु भएको छ, टिप्नु भएको छ भने तपाईँलाई याद हुनेछ। र तपाईँहरूले चाहिँ यी बुँदा अनुसार चाहिँ अगाडि बढ्दै आज हामी चाहिँ अभिभावकीय नियन्त्रणबाट आत्मा नियन्त्रणतर्फ चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ दसौँ, एघारौँ बुँदामा चाहिँ छौँ। हामी 11औँ टपिकमा पुगेका छौँ। 11औँ टपिकबाट चाहिँ आज हामी के हेर्नेछौँ, पहिलो बुँदामा किशोरलाई जिम्मेवारी स्वतन्त्रतातर्फ हुर्काउने। हामीले 11औँ बुँदाबाट चाहिँ पहिलो टपिकमा चाहिँ हामीले यसरी हेर्दैछौँ कि किशोरलाई चाहिँ जिम्मेवारी स्वतन्त्रतातर्फ हुर्काउने, जिम्मेवारीको साथै किशोरलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ हुर्काउने तरिकाको बारेमा आज हामी हेर्नेछौँ। किशोर अवस्था बाह्य नियन्त्रणबाट आन्तरिक नियन्त्रणमा चाहिँ के हुन्छ, हस्तान्तरणको क्रमिक यात्रा हो। यो चाहिँ बाहिरको नियन्त्रणहरूबाट चाहिँ आन्तरिक नियन्त्रणमा चाहिँ त्यो परिवर्तन हुने, उनीहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने क्रमिक के हो, यात्रा हो।
साना बालकहरूलाई चाहिँ के गरिन्छ, कडा मार्गदर्शनको आवश्यकता पर्छ। बच्चाहरूलाई यो गर त्यो नगर यस्तो गर भनेर चाहिँ हरेक कुरामा भनिन्छ भने तर किशोरहरूलाई चाहिँ आज्ञा पालनमा चाहिँ ध्यान गरिनुभन्दा जिम्मेवारीमा चाहिँ निम्तो दिइन्छ। यो गर्नुपर्छ, जिम्मेवारी दिने कामद्वारा चाहिँ उनीहरूलाई चाहिँ के गर्नेछ, अगाडि बढाउनु पर्नेछ। र त्यसरी कामद्वारा चाहिँ जिम्मेवारीद्वारा चाहिँ निम्तो दिँदाखेरि के हुन्छ, उनीहरू चाहिँ फस्टाउँछन्। जब उनीहरू फस्टाउँछन् अभिभावकीय नियन्त्रणबाट चाहिँ किशोरको चाहिँ आत्मा के हुन्छ, नियन्त्रणतर्फको यात्रा चाहिँ अचानक छोड्ने होइन, बुद्धिपूर्वक हस्तान्तरण गर्ने प्रक्रिया हो। उनीहरू चाहिँ त्यहाँ चाहिँ के हुन्छ, जुन कुरा चाहिँ उनीहरूलाई चाहिँ निम्तो दिइन्छ कामद्वारा अथवा सिकाइद्वारा चाहिँ उनीहरूलाई अगाडि बढाइन्छ भने चाहिँ उनीहरूले त्यो छोड्ने भन्दा चाहिँ बुद्धि लगाएर के हो कसो हो भनेर चाहिँ अनि तिनीहरूलाई चाहिँ दिँदै हस्तान्तरण गर्दै आफूले मात्रै सबै जिम्मेवारी लिने भन्दा उनीहरूलाई चाहिँ दिने प्रक्रिया हो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्दछौँ। यो अधिकार चाहिँ गुमाउने भन्दा पनि प्रभावमा नियन्त्रण गर्ने, आफ्नो अधिकार चाहिँ अरूलाई दिएर गुमाउने भन्दा पनि उनीहरूमा चाहिँ के हुन्छ, जब हामीले चाहिँ आफ्नो अधिकार आफूले गर्दै गरेको जिम्मेवारी, मानौ हामीले घर व्यवहार चलाउँदाखेरि कति कुराहरू चाहिँ आमा बाबुले छोराछोरीलाई चाहिँ हस्तान्तरण गर्छन् र दिन्छन्, अब म सक्दिनँ तैँले गर भन्दा चाहिँ त्यो अधिकार दिँदै गर्दा चाहिँ उनीहरूले चाहिँ बुद्धिपूर्वक चाहिँ हामीले हस्तान्तरण गर्ने प्रक्रिया हो भएको कारणले चाहिँ कुन कुरा चाहिँ दिनुपर्छ, कसरी गर्छ भन्ने कुरा पनि त्यो अभिभावकले बुझ्नुपर्ने हुन्छ। र त्यो अधिकार त्यसलाई चाहिँ आफू आफ्नो गुमेको भन्दा नि प्रभावमा हस्तान्तरण गर्ने प्रक्रिया, उनीहरूले चाहिँ गर भनेर दिने कुराहरू, उनीहरूले सबै कुरा लिने कुरा भन्दा पनि दिए पछाडि चाहिँ गर्ने कामहरू चाहिँ हुँदछ। यस्तो मौसममा चाहिँ के हुन्छ, अभिभावकले कार्यान्वयनतर्फ होइन मार्गदर्शन बन्नुपर्छ। त्यसले उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ यो भयो त्यो भने त्यसलाई चाहिँ यसो गर उसो भएन त्यसलाई कार्यान्वयन गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ मार्गदर्शन चाहिँ आफू चाहिँ मार्गदर्शन बनेर चाहिँ उनीहरूलाई चाहिँ के गर्नु छ, बढाउनु पर्दछ, सिकाउनु पर्दछ। त्यसले गर्दा चाहिँ किशोरसँगै हिँड्ने, कसरी चाहिँ सिकाउने, कसरी मार्गदर्शन गर्ने भन्दा उनीहरूसँगै हिँड्ने, उनीहरूलाई दिएर आफू चाहिँ हात बाँधेर बस्ने भन्दा नि उनीहरू सँगसँगै आफूले पनि गर्दै जाने अभिभावकले। मानव बजारमा घरमा चाहिने आवश्यक सामानहरू किन्नुपर्छ भने अब उसलाई त सबै कुरा किन्न त्यता त्यता गर्ने कुरामा त ज्ञान हुँदैन, तर उनीहरूसँगै भयो भने के हुन्छ, उनीहरूसँगै भनेको यो छ त्यो छ यस्तो हो उस्तो भनेर उनीहरूलाई भनिरहेछ भने उनीहरूले त्यही अनुसारको गर्छन्। एक हप्तामा उनीहरूले भने जस्तो सामान ल्याउन नसक्लान्, सही तरिकाले उनीहरूले मूल्य गर्न नसक्लान्, तर अर्को त्यो तरिकामा चाहिँ आफूले मार्गदर्शन गरेको छ, उनीहरूसँगै हिँडेको छ, उनीहरूलाई सिकाएको छ भने चाहिँ उनीहरूले चाहिँ अर्कोचोटि चाहिँ राम्रोसँग गर्न सक्छन्। र किशोरसँगै हिँड्ने भनेको चाहिँ मूल्यमा आधारित निर्णय गर्न सिकाउँदै उनीहरूको जीवनमा चाहिँ कस्तो मूल्यमा चाहिँ उनीहरूलाई चाहिँ त्यो आधारित बनाउने भन्ने निर्णय गर्न चाहिँ सिकाउने, यो गर्नुपर्नेछ यस्तो गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ सिकाउनको लागि चाहिँ अभिभावक चाहिँ सँगसँगै हिँड्नु पर्दछ र सिकाउँदै जानुपर्दछ र उनीहरू चाहिँ अगाडि बढ्न सक्छन्। यो चाहिँ एक पवित्र भरोसा हो, यो चाहिँ असल कुरा हो, राम्रो कुरा हो। उनीहरूलाई चाहिँ हस्तान्तरण गर्नु, उनीहरूलाई मार्गदर्शन गर्नु अनि उनीहरूसँगै हिँड्नु र उनीहरूलाई चाहिँ रूपान्तरण गर्नु भन्ने कुरा चाहिँ एउटा पवित्र कुरा हो, भरोसा, पवित्र भरोसा हो। र स्वतन्त्र सोच राख्ने तर सत्यसँग बाँधिएको हृदय भएका किशोरहरू विकास गर्न, उनीहरू चाहिँ के छन्, एकदम स्वतन्त्र रूपमा चाहिँ राख्ने, उनीहरूलाई पुरै बन्देजमा भन्दा पनि फ्रिडम दिने। कति कुराहरूमा चाहिँ अब उनीहरूले चाहिँ कुनै चिज किनेर ल्याउनु पर्नेछ, मानव घरमा चाहिने उनीहरूलाई आफूलाई आफ्नो भाइलाई सामान किन्नु पर्नेछ, उनीहरूले किन्दै जाँदाखेरि पेन्ट राम्रो किन्ला, ज्याकेट नराम्रो किन्ला, त्यो गल्तीहरू हुनसक्छ। तर कति पैसा पर्छ भन्ने कुरामा भनिसके तिमीलाई चाहिने यति पुग्ने यस्तो राम्रो सामान किन्नु भनेर उनीहरू तिमीलाई जुन मनपर्छ राम्रो खालको किन्नु भनेर उनीहरूलाई भनेको छ भने उनीहरू चाहिँ त्यो एकदम बन्देजमा एउटा प्यान्ट किन्नु भनेको छ, एउटा ज्याकेट किन्नु भनेको छ, अब पैसाले पुगे नपुग्ने रहेछ म किन्दिनँ, फर्किने अवस्था होइन कि उनीहरूले किनेर फ्रिडममा किनेर ल्याउन्। र उनीहरूले ल्याएको कुरामा चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ एकदम बाँधेको भन्दा नि उनीहरू हृदयदेखि नै उनीहरू चाहिँ फ्रिडम भएर चाहिँ गर्न सक्यो भने उनीहरूको विकास पनि हुँदै जान्छ। र यहाँ चाहिँ बाइबलमा चाहिँ बाइबलको अभिभावक तत्त्वको चाहिँ नमुना चाहिँ के भन्छ, किशोरहरूलाई चाहिँ केवल निर्णयमा नियममा चाहिँ आज्ञा पालन गर्न होइन, प्रेम आत्मशासनद्वारा चाहिँ धार्मिकतामा बढ्न तयार पार्छ। जब किशोरलाई चाहिँ एउटा बाइबलको अभिभावक तत्त्व चाहिँ कस्तो हो, नमुनाले किशोरलाई चाहिँ केवल नियममा आज्ञा पालन गर्न मात्रै होइन, आज्ञा पालन गर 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 भनेर मात्रै होइन कि प्रेम आत्मा आत्मशासनद्वारा चाहिँ धार्मिकताको बाटोमा डोर्याउन पनि यसले चाहिँ के गर्छ, सहायता गर्दछ। त्यसकारण उनीहरूलाई अगाडि बढ्ने कुरामा चाहिँ हरेक क्षेत्रबाट अगाडि बढ्ने कुरामा चाहिँ यसले चाहिँ ठुलो भूमिका निर्वाह गर्दछ। त्यसकारण चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के पाउँछौँ भने किशोरहरूलाई जिम्मेवार र स्वतन्त्रतर्फ हुर्काउने चाहिँ एउटा अभिभावकले चाहिँ आफूले आफूलाई पनि मैले नै सबै कुरा लिनुपर्छ, मैले नै गर्नुपर्छ, म मात्रै जान्ने, उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्दा पनि उनीहरूलाई पनि त्यो क्षेत्रहरूमा चाहिँ हस्तान्तरण गर्दै अगाडि बढाउने काममा चाहिँ लाग्यो भने चाहिँ के हुन्छन्, उनीहरू पनि एकदमै सही मार्गमा जान्छन् र अनुशासित पनि हुन्छन् र उनीहरूले चाहिँ सिकेर उनीहरूले पनि व्यवहारिक कुराहरूबाट चाहिँ अगाडि बढ्न सक्छन्। यो हस्तान्तरण चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा पनि आज हामीले यहाँबाट पाउँछौँ। अनि त्यसै गरी अर्को बुँदामा हामी हेर्नेछौँ, दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, विकास बिना नियन्त्रणले विद्रोह निम्त्याउँछ। विकास चाहिँ भएको छैन। अब यसमा चाहिँ के त, विकास बिना चाहिँ नियन्त्रणले विद्रोह निम्त्याउँछ। नियन्त्रण मात्रै भयो भने त्यहाँ चाहिँ विस्फोट हुन सक्छ भन्ने कुरा चाहिँ, विकास चाहिँ केही छैन तर त्यहाँ चाहिँ के छ, नियन्त्रण मात्रै बढी छ भनेपछि उनीहरू चाहिँ एउटा के भन्छ, बन्धनभित्र परे जस्तो हुन्छ र त्योबाट चाहिँ विस्फोट हुन सक्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने त भन्दाखेरि अत्याधिक नियन्त्रणले किशोर किशोरीको आवश्यक विकासलाई दबाउन सक्छ। उनीहरूको चाहना, उनीहरूको इच्छा, उनीहरूको योजनाभन्दा बाट चाहिँ सबै कुराबाट बन्देज भयो भने आफ्नै अभिभावकको मात्रै सबै कुरा मान्दै जाँदाखेरि आजका जवान जवानीहरू, किशोर किशोरीहरू उनीहरू आफ्नो फ्रिडममा हिँड्न, फ्रिडममा सिक्न, फ्रिडममा खान बस्न रुचाउने भएको कारणले अभिभावकले त्यो कुरा पनि बुझ्नु पर्दछ र उनीहरूलाई के आवश्यक छ, उनीहरूको सोच विचार हरेक कुरालाई मूल्याङ्कन गर्दै उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यो नियन्त्रण भन्दा पनि विकासतिर चाहिँ हामीले हुर्काउनुपर्छ। त्यसकारण जिम्मेवारीको कुराहरू दिने कुरा पनि हामी यहाँ पाउँदछौँ। जब प्रत्येक निर्णय चाहिँ उनीहरूको लागि चाहिँ गरिन्छ, कति निर्णय उनीहरूको लागि गरिन्छ भने प्रत्येक कदममा चाहिँ निगरानी गरिन्छ भने किशोरले असहयोग गर्न सक्छन्। जिम्मेवारी हामीले हरेक कुरामा चाहिँ निगरानी मात्रै गरिन्छ। आज छोरा बाहिर गयो, उसलाई साथीभाइले बोलाएको छ, कहाँ गयो के गर्यो भनेर निगरानी नै गरिरहेछ, सोध्ने, फोन गरेर सोध्ने, आज कसकोमा छ, तेरोमा छ, उता छ, आज के खायो, कहाँ गयो भनेर यसरी खोजिरहेछ। उनीहरूलाई चाहिँ त्यो कुराले चाहिँ अहिले तेरो आमाले फोन गरेको छ, तेरो बाउले फोन गरेको छ, तँलाई चाहिँ खोजिरहेछ नि, फोन गरेर कहाँ गयो के गर भन्दैछ त भनेर साथीले सुनाउँछ। उनीहरूलाई चाहिँ त्यसले चाहिँ के छ, असहयोग हुनसक्छ। ए मलाई चाहिँ जहाँ गए पनि एकदमै खोजी गर्ने, के म चाहिँ नराम्रो बाटोमा हिँडेको छु र भन्ने कुरा पनि उनीहरूको मनमा उब्जिन सक्छ। अनि त्यो चाहिँ असहयोग हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। अवज्ञाका कारणहरू होइन, अवज्ञा गरेको त होइन, तर स्वतन्त्रताको खोजीमा चाहिँ, स्वतन्त्रताको उनीहरू खोजीमा हुन्छन्, अवज्ञा नै गरेको हुँदैन, स्वतन्त्र खोजिरहेको अवस्थामा चाहिँ हामी अभिभावकले चाहिँ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अत्याधिक च्यापिएर बस्ने अभिभावकहरूले चरित्र होइन द्वन्द्व वा घृणा सिर्जना गर्ने जोखिम उठाउँछन्। एकदम च्यापेर भनेको चाहिँ सबै कुराहरू राखेर के भित्र राखेर कुनै पनि कुराहरू नखोलिकन चाहिँ अभिभावकले त्यो च्यापेर राख्ने छ भने चाहिँ तिनीहरू चरित्रको विकासभन्दा पनि द्वन्द्व भनेको घरायसी झगडा र त्यहाँ चाहिँ घृणा, एकले अर्कालाई तिरस्कार गर्ने, घृणा गर्ने, ए मेरो आमा यस्तो, मेरो बाउ यस्तो भन्ने, छोराछोरीले पनि मेरो छोरो राम्रो छैन, मेरो छोरो बदमास छ भन्ने त्यो कुरा चाहिँ हुन सक्ने र त्यस्तो सिर्जना हुन सक्ने जोखिम चाहिँ हरेक धेरै परिवारमा आउन सक्छ। त्यसकारण एउटा अभिभावकले चाहिँ के गर्नुपर्छ, विकासतिर चाहिँ जानुपर्छ, विद्रोह चाहिँ निम्त्याउनु हुँदैन। उनीहरूलाई चाहिँ विकास कसरी गर्ने भन्दा हस्तान्तरण गर्दै जाने, उनीहरूसँगै हिँड्ने, यो गऱ्यो भने चाहिँ उनीहरूमा पनि परिवर्तन चाहिँ आउँदछ। कलसी 3:21 ले भन्दछ, बुबा हो आफ्ना सन्तानलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराशा हुन्छन्। यहाँ भन्छ कि यो पदले के देखाउँछ भने कठोरता वा निरन्तर नियन्त्रणले चाहिँ किशोरहरूलाई चाहिँ के भन्छ, भावनात्मक रूपमा त थकित बनाउँछ। बाबु हो आफ्ना सन्तानलाई चाहिँ रिस नउठाऊ भनेको छ र त्यो चाहिँ के हो, कठोरता र निरन्तर नियन्त्रण, बारम्बार नियन्त्रण गरेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ र उनीहरूलाई चाहिँ भावनात्मक रूपले चाहिँ उनीहरू थकित निराश भएको अवस्था हुन्छ। विद्रोहतर्फ धकेल्ने सट्टा चाहिँ यहाँ के हुन्छ, अभिभावकले चाहिँ सहकार्यको निम्ति निम्तो दिनुपर्छ। विद्रोहतिर लाने कुरा भन्दा पनि सहकार्य गर्ने, उनीहरूसँगै गर्ने, कति कुराहरू उनीहरूको इच्छा अनुसारको काम त्यो कुराहरू चाहिँ आफूलाई चित्त बुझेको छैन, आफूलाई चाहिँ ठिक लागेको छैन, तर उनीहरूसँगै गर्दै गयो भने चाहिँ उनीहरूलाई के हुन्छ, ए मेरो बाबाले नि सघाएको छ, मेरो मम्मीले नि मलाई चाहिँ सहायता गरेको छ भन्ने कुरा हुन्छ। त्यसले गर्दा त्यहाँ विद्रोह हुँदैन। विद्रोह नभएपछि के हुन्छन्, उनीहरू चाहिँ अगाडि बढ्न चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, सहकार्यको रूपमा चाहिँ एउटा सहकार्य गर्दै सँगसँगै जानाले चाहिँ उनीहरूको हृदयमा पनि के हुन्छ, एउटा भावनात्मक रूपले चाहिँ उनीहरू थकिँदैन, उत्साहित हुन्छन्। त्यसकारण अब विश्वासद्वारा दिएको स्वतन्त्रताले के गर्छ, किशोर किशोरलाई चाहिँ बढ्न सशक्त बनाउँछ। विश्वासद्वारा, आमा बाउको विश्वास होस्, छोराछोरीको विश्वास होस्। कति कुरा सबै कुरा चाहिँ ठ्याक्कै मिलेर जाँदैन। छोराछोरी बिचको कुराहरू, आमा बाउ बिचको कुराहरू मिल्दैन, तर त्यसलाई चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ सहकार्य गर्दै जानुपर्ने हुन्छ। र सहकार्य गर्दै गयो भने चाहिँ उनीहरू पनि के हुन्छन्, एउटा साथीको रूपमा हुन्छन् अनि उनीहरूलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ उनीहरू चाहिँ अगाडि बढ्न चाहिँ सक्दछन्। र आज हामीले हाम्रो छोराछोरीहरूलाई पनि यो मौका अवसर दियौँ भने चाहिँ उनीहरूमा पनि के हुन्छ, आत्मबल बढ्दछ। डरद्वारा थपिएका नियन्त्रणले चाहिँ परिपक्वतालाई चाहिँ निरुत्साहित गर्छ। जब यहाँ चाहिँ के हुन्छ, उनीहरू चाहिँ डरद्वारा चाहिँ गरेको कुराले चाहिँ त्यो डरले चाहिँ गरिरहेको छ, उनीहरूलाई चाहिँ डरमा चाहिँ थोपरिएको छ नियन्त्रण, यो खालको नियन्त्रणले चाहिँ परिपक्वता त होइन, उनीहरू चाहिँ के गर्छ, निरुत्साहित हुन्छन्। त्यो काम गर्नको लागि चाहिँ उनीहरू चाहिँ एकदमै हतोत्साहित हुने, निरुत्साहित हुने, उनीहरू चाहिँ पछाडि सर्दछन् र उनीहरूको जीवन चाहिँ तसनस हुन्छ कि उनीहरूको जुन बढ्ने बेलामा, सिक्ने बेलामा, गर्ने बेलामा चाहिँ उनीहरू के हुन्छन्, त्यो गर्न नसकेपछि निराश हुन्छन्। त्यसै गरी तेस्रो पोइन्टले भन्दछ, साँचो स्वतन्त्रता सीमाहरूभित्र हुन्छ। साँचो स्वतन्त्रता चाहिँ सीमाभित्र हुन्छ। जस्तो छोड्नुको अर्थ संरचना त्याग्नु होइन, कुनै कुरा छोड्नु त्यो संरचना पुरैलाई चाहिँ त्याग्ने कुराहरू हुँदैन। र किशोर किशोरलाई चाहिँ स्वतन्त्र चाहिन्छ, तर स्पष्ट अपेक्षाहरू पनि आवश्यक पर्छ। त्यहाँ अपेक्षाहरू हुन्छ, त्यो पनि आवश्यक पर्छ। जब अभिभावकले सुरक्षित सीमाहरू प्रदान गर्छन्, किशोर किशोरीहरू बाटो नबिर्सिकन अन्वेषण गर्न चाहिँ स्वतन्त्र हुन्छन्। जबकि यहाँ भन्दैछ कि साँचो स्वतन्त्रता सीमाहरूभित्र हुन्छ, त्यसको पनि क्राइटेरिया हुन्छ, सीमाहरू हुन्छ र त्यो भित्र चाहिँ हिँड्नुपर्ने हुन्छ। सबै कुरा फ्रिडम छोडियो, सबै कुरा जे गर्न मन लाग्छ गर भनेर छोडियो भने किशोर किशोरीहरू त्यो निश्चित हो बिग्रिन्छन्। उनीहरूलाई केही कुरामा मेरो बाबाले यो भन्नुभएको छ, मेरो आमाले यो भन्नुभएको छ, मेरो मम्मीले यो भन्नुभएको छ भन्ने कुराहरू चाहिँ उनीहरूको मनमा भयो भने चाहिँ त्यो क्राइटेरिया चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, सुरक्षित एउटा सीमा, यो सीमा काटेर चाहिँ जानु हुँदैन भन्ने कुरामा चाहिँ उनीहरूलाई पनि बुझ्दछन् र उनीहरूले चाहिँ सही बाटो चाहिँ उनीहरूले बिर्सिँदैनन् र उनीहरूले आफू चाहिँ के गर्छन्, जस्तै लहरा बढ्न चाहिँ टेको चाहिन्छ। कुनै पनि तुलफुलको अथवा सिमीको अथवा केहीको लहरा जाने बिरुवाहरू चाहिँ अब घिरौलाको लौकाको रोपिसकेपछि त्यसलाई चाहिँ के चाहिन्छ, टेको चाहिन्छ। टेको भयो भने चाहिँ त्यो बेरिँदै बेरिँदै गएर राम्रो फल फल्दछ। यहाँ चाहिँ हामीले चाहिँ घिउ सिमी रोपेको छ अनि त्यसलाई चाहिँ एउटा एउटा थाङ्रो हालिदिएको छ। त्यो थाङ्रो हालेपछि के गरेछ, वरिपरि बेरिँदै बेरिँदै माथि समेत गएको छ अनि तलदेखि फल्दै गएको छ। त्यसको लागि चाहिँ त्यो सीमा छ। यो भनेको चाहिँ के भनेदेखि सीमाहरूले चाहिँ मार्गदर्शन गर्छ, दबाब होइन। अब त्यो हालेन भने चाहिँ त्यो राम्रो फल्दैन, भुइँमा झर्छ, कुन्छ अनि कोसा लाग्दैन, किराले खान्छ अनि त्यस पछाडि त्यो चाहिँ राम्रो फल दिँदैन। तर त्यसलाई त्यो थाङ्रोले चाहिँ उसलाई के गरेको छ, एउटा क्राइटेरिया, यसमा चाहिँ बेरिएर जानुपर्छ भनेर चाहिँ त्यसलाई पनि त्यो थाङ्रो दिएपछि त्यो बढ्दै जान्छ। त्यस्तै छोराछोरीलाई पनि उनीहरूलाई क्राइटेरिया चाहिँ राख्नुपर्छ। अब बेलुका रातिसम्म बाहिर बस्नु हुँदैन, छोरी मान्छे छोरा मान्छे अब 5 6 7 6 बजो 7 बजो साथीभाइकोमा जाँदा पनि टाइममा आउनुपर्छ होइन। अब त्यो चाहिँ आमा बाउले चाहिँ उनीहरूलाई जान त जाऊ, तिम्रो साथीकोमा जाऊ, आज पार्टी रहेछ, भोज रहेछ, तर 9 बजे अथवा 10 बजे पछाडि चाहिँ त्योभन्दा पछाडि चाहिँ बस्नु हुँदैन, त्योभन्दा अगाडि नै ल 9 बजे नै आउनुपर्छ, जाऊ भनेर फ्रिडम, एकातिर फ्रिडम पनि छोडेको छ, जानको लागि पनि उनीहरूलाई सबै कुरा के चाहिन्छ त्यहाँ जानको लागि, साथीको बर्थडे छ, गिफ्ट दिएर पठाउनु है केही छ, गएका छन्। तर त्यो टाइममा चाहिँ उनीहरू आउनुपर्छ। उनीहरूले पनि के सोच्नुहुन्छ, मलाई जान दिएको छ, चाहिने सामान पनि दिएको छ र म चाहिँ समयमा आउनुपर्छ भन्ने कुरा उनीहरूको मनमा पनि निश्चितता हुन्छ। त्यसकारण त्यो सीमा छैन भने चाहिँ 12 बजी आए पनि भयो, 1 बजी आए पनि भयो, नआए पनि भयो, आमा बाउलाई के भयो, चिन्ता आउँछ कि आउँदैन, ढोका लाउनु कि नलाउने, यी दोधारका कुराहरू हुन सक्छन्। त्यसकारण जसरी एउटा लहराको लागि चाहिँ टेको चाहिन्छ, त्यस्तै किशोर किशोरीको लागि पनि त्यो सीमाहरूले चाहिँ मार्गदर्शन गर्छ। त्यो चाहिँ दबाबमा होइन कि फ्री स्वतन्त्रतामा चाहिँ त्यो चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। हितोपदेश 29:15 भन्छ, अनुशासनको छडीले बुद्धि दिन्छ, तर अनुशासनविहीन बालकले आमाको बेइज्जत गर्छ। यहाँ चाहिँ यस शास्त्रको सुधारको मूल्य पुष्टि गर्छ यसले चाहिँ, तर व्यवस्थाको खतरा पनि देखाउँछ। यहाँ चाहिँ कुनै कुराहरू यहाँ चाहिँ एकदम सही शास्त्रमा भन्न खोजेको कुरा के हो भन्ने कुरा, त्यसको मूल्य के हो, मान्यता के हो भन्ने सिकाउँछ भने त्यसलाई चाहिँ व्यवस्था गर भने चाहिँ त्यसले के हुन्छ भन्ने कुरा खतराको कुरा पनि सिकाउँदछ, देखाउँदछ। बुद्धिमान अभिभावकले चाहिँ जीवनको आधार बन्ने सीमाहरू बनाउँछन्, पिंजडा चाहिँ होइन। पिंजडा भनेको थुन्ने हो र बुद्धिमान अभिभावकले के भन्छ, जीवनको आधार बन्ने सीमाहरू, त्यो जहाँ यो गर्ने त्यो गर्ने भन्ने सीमाहरू चाहिँ सही तरिकाले देखाएको छ भने उनीहरूले चाहिँ त्यो अगाडि बढ्न सक्छ। तर पिंजडा जस्तो अब त चाहिँ यहाँ पढ्नुपर्छ, पढिसकेपछि घरमै बस्नुपर्छ, राम्रो छ उसको पढाइ पनि राम्रो छ, उसको इच्छा राम्रो कलेजमा पढ्ने छ, आमा बाउको आर्थिक अवस्था पनि राम्रो छ, उसले चाहना गरेको छ, तर हुँदैन हुँदैन, यहीँ बस्नुपर्छ, यहीँ जग्गा जमिन छ, खानुपर्छ, घर छ, यो व्यापार छ, यहीँ त कुजिएर बस्नुपर्छ भनेर उनीहरूलाई पिंजडा जस्तो बनाउनु हुँदैन भन्न खोजेको। उनीहरूलाई पनि के चाहिन्छ, उड्ने ठाउँ। जब पिंजडामा थुनेको सुगा चरा के हुन्छ, त्यो चाहिँ पखेटाहरू पनि कुजिन्छन्, शरीर पनि कुजिन्छ, बालकहरू पनि जवान किशोर किशोरी पनि त्यस्तै हुन्छन्। त्यसले गर्दा चाहिँ पिंजडा चाहिँ होइन। यसरी किशोर किशोरले चाहिँ विवेक विकास गर्छन् र क्रमश आत्मा प्रबोधनसँग चाहिँ प्रबोधनतर्फ चाहिँ बढ्छन्। उनीहरूले चाहिँ के गर्छन्, उनीहरूको विवेकको चाहिँ विकास गर्छन्, उनीहरूको सोच विचारहरूको चाहिँ विकास भएर जान्छ र आत्मा चाहिँ उनीहरूको आत्मा प्रबोधनतर्फ चाहिँ उनीहरू बढ्छन्। के गर्नुपर्छ भने आत्मिक रूपले उनीहरू चाहिँ अगाडि बढ्दछन्। त्यसकारण एउटा असल अभिभावकले चाहिँ एउटा किशोर किशोरलाई चाहिँ उनीहरूलाई चाहिँ सीमा निर्धारण गर्दै त्यो चाहिँ स्वतन्त्रताको रूपमा चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनु पर्दछ। हामीले छडी आमा अनुशासनको छडीले बुद्धि दिन्छ भने जस्तै छडी चाहिन्छ भन्ने कुरा चाहिँ छडी चाहिन्छ, तर त्यो छडी कस्तो हुनुपर्छ, पिंजडामा राखेको सुगा जस्तो होइन, उनलाई फ्रिडम पनि चाहिन्छ भन्ने कुरा चाहिँ सिकाउँदछ। त्यस्तै गरी अर्को बुँदामा हामी हेर्नेछौँ, हामीले तेस्रोमा हेऱ्यौँ, चौथोमा हेर्नेछौँ, निर्णय प्रक्रियामा किशोरहरूलाई चाहिँ संलग्न गराउनुपर्छ। कुनै पनि कुराको निर्णय गर्नको लागि, निर्णय गर्ने कुरा भनेको घर परिवारमा कति कुराको निर्णय गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, व्यवहारको कुरा हुन्छ, घरायासी लेनदेनको कुरा हुन्छ। त्यस्तो कुरामा नि उनीहरू किशोरहरूलाई चाहिँ के गर्नुपर्छ, संलग्न गराउनुपर्छ। अभिभावकले चाहिँ प्रायः जसो किशोरहरूका लागि चाहिँ निर्णय गर्छन्, तर किशोरसँग चाहिँ होइन। तर जब किशोरलाई चाहिँ विद्यालय, काम, मूल्य आदिमा निर्णयको आवाज दिइन्छ भनेपछि यस्तो कुरामा मात्रै दिइरह्यो भने उनीहरूलाई चाहिँ अरू व्यवहारिक ज्ञान चाहिँ केही पनि थाहा हुँदैन। अनि व्यवहारिक ज्ञान थाहा नभएपछि उनीहरू के भन्छ, विद्यालय जाने आउने कुरामा, आफ्नो कामको कुरामा मात्रै उनीहरूलाई चाहिँ ज्ञान हुन्छ। उनीहरूले जिम्मेवारी र स्वामित्व चाहिँ सिक्छन्। कसरी भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ उनीहरूलाई दिँदै सिकाउँदै गइन्छ भने चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ निर्णयमा चाहिँ उनीहरू सहभागी भएका छन् भने र उनीहरूले चाहिँ के सिक्छन्, जिम्मेवारीको स्वामित्व चाहिँ सिक्दछन्। जसले मार्गदर्शन हटाउँदैन तर आदेशबाट चाहिँ परामर्शतर्फ चाहिँ परिवर्तन चाहिँ ल्याउँदछ। उनीहरूलाई चाहिँ के गर्छ, मार्गदर्शन कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ हट्दैन, उनीहरू चाहिँ आदेशद्वारा चाहिँ परामर्शतर्फ चाहिँ परिवर्तन हुन्छन्। जुन यो गर्नु भनेको छ, यो गर्नु भनेको छ भने उनीहरूलाई चाहिँ परामर्श दिने कुराहरू, यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ, यस्तो बारेमा चाहिँ उनीहरूलाई सिकाउँदै बुझाउँदै उनीहरूसँग चाहिँ परामर्श गर्नुपर्छ कि त्यो भयो भने चाहिँ उनीहरूमा चाहिँ परिवर्तन आउँदछ। जस्तो कि उनीहरूको बढ्दो सोचप्रति चाहिँ सम्मान देखाउनुपर्छ। एउटा अभिभावकले उनीहरू किशोर किशोरीहरू चाहिँ बढ्दैछन् भने उनीहरूको विचार कस्तो छ, सोच कस्तो छ, उनीहरूलाई सम्मान गर्न पनि हामीले सिक्नुपर्दछ। हितोपदेश 20:5 भन्छ, मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्छन्, तर समाजद्वारा मानिसले त्यो तानेर बाहिर निकाल्दछ। यो पदले भन्दछ कि बुद्धिमान अभिभावक तत्त्व भनेको चाहिँ किशोरहरूको दृष्टिकोण निकाल्नु हो। तब जब चाहिँ किशोरहरूले चाहिँ आफूलाई चाहिँ सुन्नुको सुनेको महसुस गर्छन्। जब किशोरहरूले चाहिँ आफूलाई चाहिँ सुनेको महसुस गर्छन्, उनीहरूलाई चाहिँ अभिभावकले सुनेको महसुस गर्छन् भनेको कुनै कुरा उनीहरूले भन्दै गर्दा चाहिँ त्यो सुनेको उनीहरूले चाहिँ महसुस गर्छन् भने उनीहरूले चाहिँ आफूलाई चाहिँ मूल्यवान ठान्छन्। कुनै कुरा उनीहरूले भन्दैछन् भने अभिभावकले त्यसलाई ध्यान दिएर सुनेको छ, खुसी साथ हँसिलो अनुहारले समझदारीमा गएको छ भने उनीहरूलाई चाहिँ एकदमै गर्व हुन्छ अनि उनीहरू खुसी हुन्छन् र उनीहरूले चाहिँ सुनेको, मेरो आमा बाउले सुनेको छ मेरो कुरा भनेर यसो मुन्टो हल्लाउने, अह अँ भन्दै हिँड्ने हामीले कतिचोटि फिल गरेको छौँ, अँ अँ सुनेको छ, मान्नुभएको छ भन्ने जस्तो भएर उनीहरू एकदम प्रफुल्ल हुन्छन्। त्यसले गर्दा चाहिँ उनीहरूले आफूले आफूलाई मूल्यवान ठान्छन्, मेरो अभिभावकले चाहिँ मलाई पनि सम्मान गरेको छ भनेर। जब विश्वास गरिन्छ नि उनीहरू अझ विश्वासयोग्य बन्छन्। जब उनीहरूलाई विश्वास गरिन्छ भने उनीहरू पनि विश्वासयोग्य चाहिँ बन्दछन्। र त्यसले गर्दा विश्वासयोग्य, मलाई चाहिँ सबै कुरामा विश्वासयोग्य चाहिँ सम्झेको छ, सोचेको छ भन्ने कुरा उसले गरेपछि त्यस्ता गल्तीहरू गर्दैनन्। तर उनीहरूलाई लुकाउने थपाउने गरेको छ भने उनीहरू त्यस्तो खराबतिर लाग्दछन्। जस्तो उनीहरूलाई चाहिँ यहाँ टेबलमा पैसा राखिदिएको छ भने देखाइदेखेर चाहिँ यहाँ पैसा छ है मेरो यति छ भनेको छ भने उनीहरूले झिकेर लाने यता त्यता गर्दैनन्। तर उनीहरूलाई कहिले दिएको पनि छैन अनि त्यहाँदेखि उनीहरूलाई आवश्यक परेको छ भने दिने बेला पनि कराइराखेको छ भने यता थाहा पाएको छैन होला, बरु मलाई यति चाहिएको छैन, फुत्त तानेर लान्छन्, पछि होइन भन्ने कुराहरू पनि हुनसक्छ। उनीहरूले मैले लगेँ भनेर बताउन सक्दैनन्। तर बाबा त्यहाँ पैसा थियो, मलाई चाहिँ यो गर्न चाहिएको थियो, पेन पनि थिएन, कापी पनि थिएन, त्यहाँ राखेको ठाउँबाट मैले यति सही चाहिँ लगेँ भनेर उनीहरूले राम्रोसँग सही कुराहरू बताउन पनि सक्छन्। किनभने त्यो समझदारीको कुराले चाहिँ त्यो हुँदछ, विश्वासयोग्य हुन्छ। अनि उनीहरूले गरेको कुराहरू पनि आमा अभिभावकलाई बताउने, अभिभावकलाई ठिक छ नि त, तिमीलाई चाहिएको रहेछ लगेछौ भन्ने कुराहरू चाहिँ आउँदछ। त्यसकारण यहाँ हामीले के हेर्दैछौँ भने निर्णय प्रक्रियामा चाहिँ संलग्न गराउनुपर्छ। उनीहरूलाई कुनै कुराको निर्णय गर्न चाहिँ संलग्न भएको छ भने आत्मनियन्त्रण हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, परिपक्वता आउँछ, आत्मनियन्त्रण उनीहरूले गर्न सक्छन्, के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरा आफूले आफूलाई नियन्त्रण गर्न सक्छन्। उनीहरूमा परिपक्वता आउँछ, आत्मिक अन्तर्दृष्टिको के हुन्छ, प्रयोगशाला बन्न सक्छ। किशोर किशोरीहरूको जीवन चाहिँ एउटा त्यस्तो बन्छ कि अन्तर्दृष्टिको प्रयोगशाला, प्रयोगशाला भनेको त एकदमै ठुलो हो, त्यस्तो चाहिँ उनीहरूको जीवन चाहिँ बन्न सक्छ। त्यसकारण यहाँ अभिभावकले चाहिँ के गर्नुपर्छ, निर्णय प्रक्रियामा किशोरहरूलाई किशोरीहरूलाई चाहिँ संलग्न गराउनुपर्छ। एउटा असल अभिभावकले आफ्नो छोराछोरीहरूलाई चाहिँ सही कुरा निर्णय गर्नको लागि चाहिँ सहभागी गरायो भने पनि उनीहरू चाहिँ यसो असल मार्गमा विश्वासयोग्य हुँदछन्। त्यसै गरी चौथोमा छ, नियमबाट चाहिँ सिद्धान्ततर्फ मार्गदर्शन गर्नुपर्छ। गर्नुहोस् भनेपछि नियमद्वारा चाहिँ सिद्धान्त, नियम चाहिँ के हो अनि सिद्धान्तमा लाने कुराहरू। नियमले किशोरलाई के गर्न भन्ने बताउँछ, सिद्धान्तले किन भन्ने सिकाउँछ। अब नियमले चाहिँ के गर्छ, के गर्ने के गर्नको लागि हो भनेर चाहिँ बताउँछ। नियम चाहिँ यो गर त्यो गर यो गर्नुहुन्छ भनेर बताएको हुन्छ। सिद्धान्त चाहिँ किन गर्ने, त्यो गर्नाले चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ आउँदछ, भन्ने कुरा चाहिँ सिकाउँदछ। जब किशोर किशोरीहरू परिपक्व हुन्छन्, कठोर नियम पालन मूल्यमा आधारित जीवनमा चाहिँ रूपान्तरण हुन्छन्। अनगिन्ती नियमहरूको सट्टा अभिभावकले आज्ञा पालनको हृदय, इमान्दारी, अखण्डता, करुणा, विश्वास सञ्चार गर्नुपर्दछ। एउटा असल अभिभावकले नियमबाट सिद्धान्ततर्फ मार्गदर्शन गर्नको लागि चाहिँ उनीहरू त अनगिन्ती नियमहरूको सट्टामा त धेरै नियमहरू बनाइरहनुभन्दा चाहिँ आज्ञा पालनको बारेमा चाहिँ त्यो हृदयको चाहिँ इमान्दारी, भित्री हृदय चाहिँ इमान्दारी हुने कुरा सिकाउनुपर्छ। अखण्डताको बारेमा, त्यसै गरी करुणाको बारेमा, विश्वास र एउटा विश्वासयोग्य अनि सञ्चार गर्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ अघि बढाउनु पर्दछ। भजन सङ्ग्रह 119:9 भन्छ, युवाले आफ्नो चालचलन कसरी शुद्धताको मार्गमा राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। यहाँ चाहिँ भजनकारले चाहिँ के भनेको छ, परमेश्वरको वचनसँग चाहिँ आन्तरिक मेलमिलापलाई चाहिँ शुद्धताको मार्ग देखाउँदछ। किशोरलाई नियमभन्दा पनि सिद्धान्त प्रेम गर्न सिकाउनाले उनीहरूको विवेकलाई चाहिँ के गर्छ, पोषण दिन्छ र जो एक्लो हुँदा पनि निर्णयलाई चाहिँ मार्गदर्शन गर्छन्। जब सत्य व्यक्तिसँग बन्दछ, आत्मनियन्त्रण फक्रिन्छ। विश्वासयोग्य, जब त्यो कुनै पनि कुरा गर्नको लागि विश्वासयोग्य छ, राम्रो कुरामा चाहिँ उनीहरूलाई अगाडि बढाएको छ भने उनीहरूको चाहिँ नियमभन्दा नि सिद्धान्तको बारेमा चाहिँ उनीहरूले चाहिँ सिक्नेछन् र गर्ने पनि छन्। अनि त्योतिर चाहिँ उनीहरू चाहिँ बढ्दाखेरि चाहिँ उनीहरू चाहिँ के हो, पोषणयुक्त हुने कुराहरू, त्यो एक्लो हुँदा पनि यो गर्नुपर्छ भनेर उनीहरूले मार्गदर्शन गर्न चाहिँ सक्ने क्षमता चाहिँ उनीहरूमा चाहिँ निर्माण हुँदछ। त्यसकारण आत्मनियन्त्रण चाहिँ उनीहरूको फक्रेर जान्छ, म यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू तयार हुन्छन्। त्यस्तै गरी पाँचौँ बुँदामा हामी हेर्नेछौँ, प्रगतिको उत्सव मनाउनुहोस्, असफलतामा प्रशिक्षण दिनुहोस्। प्रगतिको उत्सव मनाउनुहोस्, कुनै कुराको सानो होस् ठुलो होस्, उनीहरूले गरेको प्रगतिमा चाहिँ उत्सव मनाउने। जस्तो बर्थडेमा चाहिँ हामी चाहिँ ह्याप्पी बर्थडे भन्छौँ, अनि त्यसलाई चाहिँ उत्सवको रूपमा लिन्छौँ। हामी जुममा पनि भन्छौँ कतिजना यो उत्सवको रूपमा एउटा जन्म उत्सवलाई चाहिँ हामीले चाहिँ सबैजनाको बिचमा चाहिँ त्यो घोषणा गर्दै ह्याप्पी बर्थडे भनेर मनाउँछौँ नि। त्यो किशोर किशोरलाई त्यस्तो कुराको अति नै आवश्यक पर्दछ र उनीहरूले चाहिँ आशा गरेको पनि हुन्छ। असफलता भयो भने पनि प्रशिक्षण दिनुपर्दछ। कुनै पनि कुरामा चाहिँ उनीहरू चाहिँ असफल भयो भने त्यसलाई पनि उनीहरूले सामान्य सम्झेर उनीहरूलाई चाहिँ यसरी गर्ने, योचोटि यस्तो भयो भनेर चाहिँ प्रशिक्षण दिएर चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। आत्मनियन्त्रणको मार्गमा ठक्कर लाग्छ। उनीहरूले आत्मनियन्त्रण गर्दै गर्दा ठक्कर लाग्न सक्छ। अभिभावकले तुरुन्त बचाउने वा गाली गर्ने मोहलाई रोक्नुपर्छ। ए होइन होइन भनेर कतैले चाहिँ कुनै गल्ती गरेर चाहिँ आमा कुदेर जाने, बाबाले पिट्ने यस्तो हुन्छ नि परिवारमा, हो त्यस्तो चाहिँ गर्नु हुँदैन कि। अनि गाली गरेर पनि त्यो चाहिँ त्यसलाई चाहिँ रोक्नु चाहिँ त्यो गाली गर्ने मोहलाई, गाली गरिरहने कुरालाई पनि रोक्नुपर्छ। जब उनीहरूले चाहिँ प्रगतिको पुष्टि गर्नुपर्छ तर असफलतामा पुनः पुनरुत्थानको प्रशिक्षण दिनुपर्छ। उनीहरू कतिचोटि असफल हुन्छन्, गल्तीहरू हुन्छ, स्कुल पढ्दा फेल हुन्छन्, कलेज पढ्दा फेल हुन्छन्, फुटबल खेल्न जाँदा उनीहरू हार्छन्, साथीभाइसँग कुराहरूमा हरेक कुरामा उनीहरू पछाडि पर्छन्। यस्ता असफलबाट चाहिँ उनीहरूलाई प्रशिक्षण दिँदै अगाडि बढाउनु पर्दछ कि त्यो निराशपनमा पनि उत्साह दिने चाहिँ एउटा अभिभावक हुनुपर्छ। प्रोत्साहनले दृढता निर्माण गर्छ, जबकि आलोचनाले भविष्यको प्रयासलाई चाहिँ पक्षाघात गराउन सक्छ। त्यसकारण प्रोत्साहन नै सबैभन्दा ठुलो कुराहरू हो। मानिसको जीवनमा हामी अभिभावक त कतिचोटि गल्ती गरिरहेका हुन्छ भने छोराछोरीले पनि गल्ती गरेको हुन्छ। त्यसलाई चाहिँ कसरी अझ प्रोत्साहन दिने, त्यसबाट कसरी सुधार गर्ने, उनीहरूलाई चाहिँ कसरी प्रशिक्षण दिने भनेर चाहिँ त्यतातिर चाहिँ अभिभावक गयो भने चाहिँ उनीहरूलाई त्यसले गर्दा चाहिँ दृढता चाहिँ एकदम निर्माण हुन्छ। अनि त्यो आलोचनाले भन्दा पनि उनीहरूको भविष्यलाई पक्षघात गराउनुभन्दा पनि उनीहरूलाई चाहिँ उत्साह दिने काम चाहिँ एउटा अभिभावकले गर्नुपर्दछ। त्यस्तो किसिमले एउटा किशोर किशोरीलाई हामीले सिकाउँछौँ, हुर्काउँछौँ भने चाहिँ उनीहरू चाहिँ सही मार्गमा चाहिँ अगाडि बढ्दछन्। यहाँ हेर्नेछौँ फिलिपी 1:6 मलाई दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। यो पदले भन्दछ कि परमेश्वर प्रक्रियाप्रति धैर्यवान हुनुहुन्छ र अभिभावकले पनि त्यो अनुग्रह झल्काउनु पर्छ। जब परमेश्वरले चाहिँ एउटा के छ, परमेश्वरले चाहिँ प्रक्रियामा चाहिँ प्रति चाहिँ धैर्यवान हुनुहुन्छ। येशू त त्यस्तो हुनुहुन्छ भने, परमेश्वर त्यस्तो हुनुहुन्छ भने हामी अभिभावक पनि के छ, अनुग्रह झल्काउनको लागि चाहिँ एउटा त्यो काम चाहिँ गर्नुपर्दछ। किशोरलाई थाहा हुनुपर्छ कि लक्ष्य पूर्णता होइन, विकास हो। यो चाहिँ पूर्ण होइन तर यो विकास हो भन्ने कुरा उनीहरूलाई चाहिँ थाहा हुनुपर्छ। जब गल्तीहरूलाई दया र प्रगतिको उत्सवद्वारा सम्बोधन गरिन्छ तब आत्मनियन्त्रण जीवनभरको शुद्धताको रूपमा जरा गाड्दछ। उनीहरूमा चाहिँ शुद्धताहरू आउँदछ। अनि उनीहरूले चाहिँ के भन्छ, आत्मनियन्त्रणलाई चाहिँ जीवनभर चाहिँ उनीहरूले चाहिँ के गर्छन्, शुद्धताको रूपमा चाहिँ जरा गाड्छन् भनेको उनीहरू चाहिँ बलियो हुन्छन्, परिपक्व हुन्छन्। त्यसकारण एउटा उत्सवको रूपमा चाहिँ हामीले सम्बोधन गर्दै उनीहरूलाई चाहिँ प्रगतिको मार्गमा डोर्याउनु चाहिँ पर्दछ परमेश्वरको वचनअनुसार। र यसकारण चाहिँ आज हामीले चाहिँ यो आजको पोइन्टमा चाहिँ हामीले जुन 11मा चाहिँ हामीले के गर्यौँ, अध्याय 11मा आएर चाहिँ अभिभावकीय नियन्त्रणबाट चाहिँ आत्मनियन्त्रणमा कसरी बढ्ने भन्दा चाहिँ किशोरहरूलाई चाहिँ जिम्मेवारीद्वारा स्वतन्त्रतर्फ हुर्काउने, किशोरहरूलाई जिम्मेवार स्वतन्त्रतातर्फ हुर्काउने, जिम्मेवार साथै स्वतन्त्रतामा हुर्काउनुपर्छ भन्ने कुरा सिक्यौँ भने अर्कोमा चाहिँ विकास बिना नियन्त्रणले चाहिँ विद्रोह निभाउँछ। विकास छैन तर नियन्त्रण मात्रै छ भने त्यसले चाहिँ विद्रोह ल्याउँछ। त्यसकारण त्यो विद्रोह नल्याउन एउटा अभिभावकले चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू सिक्यौँ भने तेस्रोमा आएर हामीले चाहिँ साँचो स्वतन्त्रता सीमाहरूभित्र हुन्छ। त्यो चाहिँ स्वतन्त्रता, साँचो स्वतन्त्रता चाहिँ त्यसको पनि क्राइटेरिया हुन्छ, सीमा हुन्छ। त्यही अनुसारले चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। त्यस्तै गरी अर्कोमा हामीले हेऱ्यौँ भने निर्णय प्रक्रियामा चाहिँ किशोरलाई संलग्न गराउनुपर्छ। कुनै पनि निर्णय गर्नुपर्दा चाहिँ उनीहरूलाई चाहिँ त्यो कुरामा सहभागी गरायौँ भने चाहिँ त्यसबाट चाहिँ उनीहरूलाई त्यो मार्गदर्शनतिर चाहिँ अगाडि बढाउने काममा चाहिँ एकदमै उनीहरू चाहिँ के गर्छन्, सोचप्रति चाहिँ सम्मान देखाउँछन् र उनीहरूलाई चाहिँ त्यो निराश होइन कि त्यो जिम्मेवारी चाहिँ बाट चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, एउटा अगाडि बढ्नको लागि चाहिँ उत्साहहरू चाहिँ मिल्दछ। त्यस्तै गरी नियमबाट सिद्धान्ततर्फ चाहिँ मार्गदर्शन गर्नुपर्छ भनेपछि नियमले चाहिँ के गर्ने भन्दा के गर्ने, के नगर्ने भन्दा पनि किन गर्ने भन्ने कुराबाट चाहिँ उनीहरू अगाडि बढ्न सक्दछन्। र अर्कोमा हामीले हेऱ्यौँ प्रगतिको उत्सव मनाउनुपर्छ, असफलतामा प्रशिक्षण दिनुपर्छ। एउटा प्रगति भएकोमा पनि उनीहरूलाई चाहिँ गिफ्टहरू दिने कुराहरू, उत्सव मनाउने कुराहरू, बधाई दिने कुराहरू, थाप मार्ने कुराहरू, बाबा आमाले अँगालो मार्ने कुराहरू र एकदम राम्रो छ भनेर उनीहरूलाई चाहिँ के गर्ने, उत्सव मनाउने, ल हाम्रो मेरो छोराले चाहिँ पास गर्यो, मेरो छोरोले चाहिँ जित्यो भनेर चाहिँ उनीहरूको लागि चाहिँ उसलाई उत्साह दिनको लागि पनि उत्सव मनाउनुपर्छ। र असफल भयो भने पनि ए त्यो त यस्तो भएछ भनेर कुरा गर्नुभन्दा नि ठिक छ भइहाल्छ नि, मान्छेहरू असफल हुन्छन्, अर्कोचोटि सफल भइहालिन्छ भनेर त्यो निराशपनबाट पनि उनीहरूलाई चाहिँ हामीले चाहिँ उठाउनु पर्दछ। हुन्छ, आज तपाईँहरूको बिचमा यति विषयहरू राखेको छ। यो विषयहरूले चाहिँ आफ्नो परिवारमा, आफ्नो छोराछोरीमा चाहिँ हामीले कस्तो कुरा चाहिँ सिकाउनुपर्छ भन्ने कुरामा चाहिँ आज हामीले अध्ययन गरेका छौँ। त्यसकारण हाम्रो घर परिवारमा हाम्रा छोराछोरी छन्, हाम्रो बालबच्चाहरू छन्, उनीहरूलाई हामीले अहिलेदेखि नै सिकाउँदै हुर्काउँदै लानुपर्छ। एउटा कन्ट्रोल कसरी कन्ट्रोल गर्नुपर्ने छ र के कारणले मेरो छोराछोरी हामी भन्छौँ बिग्रिरहेको छ, यस्तो भएको छ, उस्तो भएको छ भन्छौँ, तर हामी नै आफू एउटा अभिभावक चाहिँ सही तरिकाले चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ सिकाउन, बुझाउन र मार्गदर्शन गर्न सकेनौँ भने चाहिँ परिवारमा चाहिँ ठुलो समस्याहरू आउन सक्छ, द्वन्द्व आउन सक्छ र टेन्सनको विषयहरू आउँछ। परमेश्वरको वचनद्वारा उनीहरूलाई डोर्याउँदै हामीले हुर्काउनुपर्छ र भोलि गएर उनीहरू परिपक्व हुन्छन्, एउटा आत्मबल उनीहरूमा हुँदछ र उनीहरू चाहिँ एउटा निर्णय गर्न सक्ने सक्षम छोराछोरीहरू चाहिँ हुन्छन् भन्ने कुरा आज हामीले सिकेका छौँ। हुन्छ, सबैजनालाई धेरै धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर चाहिँ हामी छुट्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। एउटा अभिभावकले आफ्ना छोराछोरीहरूलाई कसरी हुर्काउनुपर्छ, कसरी सिकाउनुपर्छ र उनीहरूको सोच विचार अनुसार हामीले के सहायता गर्नुपर्छ र उनीहरूको निराशपनमा, उनीहरूको चिन्तामा, उनीहरू एक्लोपना भएको बेला एउटा अभिभावकले उनीहरूलाई उत्साह दिँदै अगाडि बढाउने काममा एउटा असल अभिभावकले आफ्नो छोराछोरीहरूलाई हुर्काउँदै गयो भने भोलि गएर ती भावी सन्ततिहरूले चाहिँ एउटा घर चलाउनेदेखि लिएर एउटा मण्डली चलाउने, सेवा गर्ने कुरामा र आत्मबल बढ्दै अगाडि बढ्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ उत्साहहरू मिल्नेछ र सही मार्गमा उनीहरू बढ्नेछन् भन्ने कुरा प्रभु आज हामीले सिक्न बुझ्न पाएका छौँ। धन्यवाद। जति आफ्ना जवान किशोर किशोरीहरू छन् प्रभु, उनीहरूलाई हुर्काउन बढाउनको लागि आफ्ना अभिभावकहरूलाई प्रभु तपाईँले ज्ञान बुद्धि समझ शक्ति दिनुहोस् र घर परिवारमा प्रभु एकता प्रेममा रहेर प्रभु छलफलद्वारा, निर्णयद्वारा र गल्तीहरूमा पनि उनीहरूलाई सान्त्वना दिँदै अगाडि बढाउनमा प्रभु अभिभावकलाई तपाईँले प्रयोग गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको चरण राख्छौँ, तपाईँले नै हामीलाई सिकाउनु हुनेछ प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। र यो समय चाहिँ सञ्चालिकालाई दिनेछु।
जय मसीह। हुन्छ, हामी आशिषको प्रार्थना गर्नेछौँ। आशिषको प्रार्थनाको लागि म आदरणीय पास्टर बुवा मोहन श्रेष्ठ बुवालाई यो समय दिँदछु। हुन्छ, यो समय हजुरको लागि।
ख्रिस्टीय अभिवादन, जय मसीह, ह्याप्पी न्यु इयर। आज हाम्रो अमेरिकामा चाहिँ 2 भयो, त्यहाँ 3 भयो होला कि 2 बेलुका हो कि के हो?
हजुर, 2 बेलुका।
2 बेलुका, यहाँ 2 बिहान, त्यहाँ 2 बेलुका। हस्, धन्यवाद। वचन सुनेर म प्रभावित भएको छु। शोभा बहिनीलाई धेरै धन्यवाद।
बच्चाहरूलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी सक्षम बनाउने भन्ने कुरा सिकाउनु भएको छ। गड ब्लेस you भन्छु। यो 2026मा सबै कुराहरू मिलेर प्रभुको महिमा गर्न सक्ने, सबै कुरामा परमेश्वरको आशिषले परिपूर्ण भएको होस्। हामी जुममा भएको सबैलाई परमेश्वरको आशिष प्रशस्त मात्रामा खोजेको र मागेको भन्दा बढी भएको होस् भन्ने प्रार्थना गर्दछु। आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू विश्वव्यापी मण्डली परिवार, यो चाहिँ नि चितवनको बाइबल कलेज, सबै कुरामा आशिष दिनुहोस् प्रभु। अनुग्रह र कृपा दया गर्नुहोस्। रोगी बिरामीहरूलाई निको बनाउनुहोस्। सबैलाई यो 26मा उदेक र अचम्मको काम गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।